कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि अहिले विश्वमा सबै किसिमका खेलहरूलाई स्थगित गरिसकेको छ। जुन हालै आएर इन्डियन प्रिमियर लिग आइपिएल पनि स्थगित भएको छ। आज म यो आइपिएलको बारेमा समाचार तयार गर्दैछु। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले कोभिड-19 कोरोना भाइरसको कारण देखाउँदै मार्च अन्तिमबाट सुरु हुने इन्डियन प्रिमियर लिग आइपिएल सार्ने घोषणा गरेको छ। मार्च 29देखि विश्व क्रिकेटका चर्चित खेलाडी भेला हुने आइपिएल सञ्चालन गर्ने वा नगर्ने भन्ने बारे शुक्रबार भारतीय क्रिकेटका शीर्ष नेतृत्वबीच बैठक बसेको थियो। कोरोनाका कारण विश्वमा एकपछि अर्को प्रतियोगिता स्थगित हुँदै गइरहेका छन्। शुक्रबारको बैठकले अप्रिल 15 सम्मका लागि प्रतियोगिता स्थगित गरेको बीसीसीआईले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण उच्च जोखिमलाई ध्यानमा राख्दै बीसीसीआईले बैठकले अप्रिल 15 सम्मका लागि आइपिएल 2020 सारिएको छ। बीसीसीआईले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कुल 60 खेल हुने आइपिएलबाट 11 बिलियन डलरभन्दा बढी भारतीय अर्थतन्त्रलाई साथ दिने अनुमान गरिएको थियो, जसमा चाइनिज मोबाइल भिभोले मात्र सन् 2018देखि 2022 सम्मका लागि 330 मिलियन डलर प्रायोजन मार्फत राखिएको थियो। यस अघि बिहिबार भने बीसीसीआईले विश्वको सर्वाधिक धनराशिको प्रतियोगिता आइपिएल स्थगित गर्नु वा सार्नुको साटो रङ्गशालाका ढोका बन्द गरेर खेलाउने तयारी भइरहेको जनाएको थियो। च्याम्पियन र उपविजेताले पाउने पुरस्कार घटाइएको आइपिएललाई समयमा नै सुरु गर्ने बीसीसीआईले योजना बनाएको थियो, तर दिन प्रतिदिन कोरोनाको सङ्क्रमण बढ्न थालेपछि भारतीय सरकारले केही राष्ट्रलाई नयाँ भिसाका लागि प्रतिबन्ध लगाएको थियो। यस्तोमा आइपिएलमा चर्चित विदेशी खेलाडीहरूको सहभागिता पनि अनिश्चित बनेको थियो। भारतले कोरोना सन्तासकै कारण दक्षिण अफ्रिकासँगको एक दिवसीय श्रृङ्खलाको बाँकी खेल रद्द गरिएको छ। धर्मशालामा तय भएको पहिलो खेल वर्षाका कारण हुन नसक्दा बाँकी खेल पनि बीसीसीआईले शुक्रबार रद्द गरेको छ।